ल गाइस, अब आज भने मैले अर्को नेक्स्ट भिडियो लिएर आएको छु है। मेरो बुबा र मम्मीको चाहिँ यो कपुरखाना समाधि बनाएको भिडियोको चाहिँ पार्ट 2 लिएर आएको छु। अनि म चाहिँ अहिले यहाँ ओह्रालो झर्दैछु, यो हाम्रो खमारे डाँडामा यस्तो बाटो ओह्रालो झर्दैछु। अनि यो बाटो हामीले पाइपलाइनबाट चाहिँ अब पानी लगेको छौँ। यो ठाउँमा अलिक तलै भएको जङ्गल भएको कारणले। अनि हाम्रो प्लास्टर गरिसकिएको छ। अनि त्यसलाई चाहिँ छोपेर यस्तो जुटको बोराले छोपेर चाहिँ अब पानी सञ्चालन गरिरहेको छौँ। त्यसमा भिजाउने कार्य भइरहेको छ। अनि आज चाहिँ म भिजाउन आइरहेको छु। आज लगभग एक हप्ता बितिसक्यो, एक हप्ता बितिसक्यो। अनि लगभग अब चाहिँ यो भिजाउने कार्य सकिने बेला भयो होला, सायद अब पुग्छ होला। अनि यो भइसके पछाडि चाहिँ हामीले अनि अलि समय पछाडि कलर गर्नेछौँ, त्यो भिडियो छुट्टै आउनेछ। अनि अहिले चाहिँ अब कस्तो भएछ भनेर म हेर्न गइरहेछु र तपाईँहरूलाई देखाउने छु। मेरो हाम्रो यो नयाँ कार्यको पानी लागिरहेको रहेछ। अब गएर म त्यहाँ हेर्नेछु। आइपुगेँ टक्कसँगले। यो मेन रोड भयो, यहाँ तल हाल खन्नु भयो रहेछ। यो मैले रुख काटिदिएको। अनि यहाँ अस्ति नैको ठाउँ मेरो मम्मीको यो चाहिँ अब यो पनि सबै हटाएर चाहिँ यो पखालेर अनि यहाँ नयाँ कलर लाउनेछौँ। यहाँ बुबाको यो छोपिराखेको छ। यो म पल्टाएर पन्स्याएर देखाउने छु। यहाँ फेरि के आएछु, यो जङ्गली वन्यजन्तु हो कि त भैँसीको पो छ त पाइला। हाल चाहिँ अब यो निर्माण कार्य भइसकेपछिको यो तयार भएको एउटा समाधि हो मेरो बुबाको। अनि यहाँ धेरै कुराहरू गर्नु बाँकी नै छ। अब अहिलेको लागि एउटा साधारण खाले नै बनाइयो यसलाई चाहिँ। अनि अब कलर गर्नु बाँकी छ। यहाँ मम्मीको चाहिँ अलिक छुट्टै छ, त्यो समयमा अब धेरै वर्ष अगाडिको छुट्टै छ। मम्मी र बुबालाई एक एकवटा सल्लाह छ। अनि यहाँ चाहिँ अब बारबेर गरिन्छ यो काम सकिएपछि। अनि अहिलेको लागि चाहिँ अब यस्तो बन्यो। अब यसमा पानी लाउनु पर्ने हुन्छ। यो सबै यो कलर सब फ्यालेर, यो धेरै वर्ष अगाडि यो कलर हो, यो कलर अब सबै फ्यालेर चाहिँ नयाँ कलर गरिन्छ यसलाई मम्मीकोलाई। अनि यो चाहिँ नयाँ बनेको समाधि। अनि यहाँ पनि अब नयाँ बनाइन्छ र यस्तै छ। अब कति भयो, निकै समय बितिसक्यो। बुबा र मम्मीले त क्यामेरामा अटाउन सक्दिनँ क्या हो। ट्याक्कसँगले यो चाहिँ रेडी भइसकेको छ। अब अरू केही गर्न नसके तापनि एउटा सम्झना स्वरूप एउटा अब यो चाहिँ कपुरखाना चाहिँ तयार गरेको छु। यो बुबा र मम्मीको मूल बाटो भयो। हाम्रो गाउँ चाहिँ माथि पर्छ, सल्लाहले छलिरहेछ मेरो घर चाहिँ। अहिलेको लागि चाहिँ यति तयार। म चाहिँ किन आएको भन्नुहुन्छ भने यही देखाउन आयो क्या भन्नुहुन्छ भने त्यो होइन, यहाँ यी बदमास केटाकेटीले अलिकति पक्लै पारिदिइहालेछ। अनि अब यसलाई यसरी भिजाउने, सफा गर्ने, यहाँ लेख्ने भन्दा यहाँ छुट्टै बाँकी नै छ गर्नु अरू। अनि के कस्तो हुन्छ गर्दै जाऊँ है। यहाँ चाहिँ अब पानी लगाइन्छ यसरी, भिजाउनु पर्छ अरे, एकदमै धेरै भिजाउनु पर्छ अरे। हुन त एक हप्ता भइसक्यो खुरुखुरु भिजाएको, अब सायद पुग्छ पनि होला। अहिलेको लागि चाहिँ जति धेरै सिमेन्टलाई जति धेरै भिजायो उति दह्रो पक्रिन्छ अरे भनेको चाहिँ सुनेको। अब उहाँहरूलाई नै सोद्धाखेरि अब दाईहरू बाबै बाजेहरूले बनाइदिनु भएको, उहाँहरू खटिरहनु भएको थियो। अनि अब उहाँहरूलाई सोद्धाखेरि जति धेरै भिजायो उति राम्रो भन्नुहुँदै थियो कि। अनि यहाँ चाहिँ म भिजाउन आइरहेको छु, एक हप्ता भयो मैले भिजाउन थालेको। अब अनि यसलाई चाहिँ यसरी भिजाइँदो रहेछ। अनि अझ छुट्टै तरिका चाहिँ अब लगाइ, यसको खास तरिका चाहिँ यस्तो रहेछ। अब लङ टाइमसम्म यो चिसो रहनका लागि चाहिँ यो जुटको बोराले छोपेर चाहिँ यसमा पानी लगाए पछाडि लामो समयसम्म यो भिजिरहने यो आइडिया मलाई गजब लाग्यो। ल दामी, एकछिन छाडिदिउँ। यसरी जुटको बोराले छोपेर यसरी राखिन्छ। एउटा कुरा चाहिँ म के लाग्छ भनेदेखि मान्छेहरूले कुरा गर्नुहुन्छ नि, आमामा यस्तो यो अब गाडेको च्यान छेउछाउ जानु हुँदैन, के के लाग्छ, भूत मसान लाग्छ, यो मरेको मान्छे उठेर लाग्छ भन्छन्, अनि डराउने गर्छ नि। तर खोइ हाम्रो त केही छैन। यहाँ हेर्नुहुन्छ भने यहाँ कुनै खाली छैन है जग्गाहरू, हाम्रो सबै यता सबै यो पुरै फुल भइसकेको, सबै च्यानै च्यान यता। म अहिले पुरा मसान घाटको बिचमा छु, च्यानै च्यानको बिचमा छु, सबै ठुलो जङ्गल हो। हामी चाहिँ अलिकति बेसी भएकोले यो जङ्गलतिर अब बाघ चाहिँ पाउँछ, यो भालु चाहिँ अब लेकतिर पाउँछ के अरे, हाम्रोतिर चाहिँ बाघ पाउँछ। त्यस्तो जङ्गलमा छौँ नि। अनि खै अब मसान के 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 भन्छन्, भूत प्रेत लाग्छ भन्छन्। म यहीँ च्यानै च्यानको बिचमा छु। यहाँ मेरो बुबा गाडेको यही हो, मैले पानी लगाइरहेको छु, मेरो मम्मी हुनुहुन्छ। खै वास्तै पनि लाग्दैन हामीलाई त। लगभग 1-1.5 घन्टा भिजाइसकेपछि चाहिँ अब म चाहिँ घर हिँड्न लागेको। सक्यो अब यति नै होला सायद। मेरो चाहिँ एक हप्तै हिँड्यो होला सायद। डेली च्यानगाडी आउने जाने आउने जाने क्रम भइरहेको थियो। अब भोलिदेखि चाहिँ अझ व्यस्तताको कारणले म आउँदिनँ, भोलिदेखि चाहिँ लगभग उठाइन्छ होला यो। ल गाइस, आजलाई यति नै र अब भने चाहिँ म यो कलर गरिसकेको भिडियो अपलोड गर्नेछु है। हेर्नेले हेर्नुहोला, नहेर्नेले गाली नगरिदिनु होला, किनकि यो मेरो आफूले चाहेको र गरेको एउटा राम्रो कामको भिडियो सदाबार बसिरहोस् भनेर मेरो युट्युब अकाउन्टमा चाहिँ मैले लाउँदैछु होइन। Bye bye.